तातो घाममा यस्तो जुस।
पानी
र आज बिहानको श्रमदानबाट यति धेरै काम भइसकेको रहेछ। बेसार फ्याक्ट्रीको साइडमा यो प्रोटेक्सन वालहरू
खुब खटिराख्नु नै भएको छ, यस्तो गर्मी घाम पानी केही नभनिकन होइन।
खटेको हो र सर, खै हजुरहरूले देख्नुभयो, ठिकै लाग्यो, खुसी लाग्यो।
शनिबार त तपाईँको छुट्टी हो।
शनिबार छुट्टी, खास गरी चाहिँ छुट्टी नै हो, तर अब हामी ड्राइभरहरूको त्यो छुट्टी हुँदैन हौ सर। बिदाको दिन पनि छुट्टीको दिन पनि होइन, हामी तल्लो कर्मचारीहरूको चाहिँ छुट्टी हुँदैन भन्छ, किनभने अब अलिक मेनहरूको चाहिँ अब त्यो होला। मेयर साहबसँगै हिँड्ने मान्छेको कता छुट्टी हुने होइन, मेयर साहबको के न के कार्यक्रमहरू भइरहेको छ। अझ उहाँ त अब त्यस्तो तरिकाले विकास गर्नुभएको छ, उहाँले त्यसरी खट्नु भएको छ, अनि उहाँसँग अब हिँडेपछि सँगसँगै दौड्नु परिहाल्छ, कसरी छुट्टी मिल्ने सर, छुट्टी त चान्सै छैन।
सँगसँगै दौडिनु पर्यो। उहाँको दौडाइ चाहिँ फास्ट खालको छ, तपाईँ पनि त्यही अनुसार कुद्नु पर्यो।
खै उहाँ जतिको चाहिँ हामीले सकिँदैन नै होइन। उहाँ त अब बिहानदेखि अब कति 9-10 बजीसम्म चाहिँ उता फाल्टै बिरुवा रोप्ने, ढुङ्गा बोक्ने गर्नुहुन्छ, त्यसपछि अफिसमा त्यस्तै गर्नु, अब अफिसको काम त्यत्तिकै गरिराख्नु भएको छ, त्यसपछि फेरि अफिस सकेर फेरि जानुहुन्छ, अनि त्यसरी त हामी त नसक्ने रहेछौँ, सकिँदैन उहाँ जतिको त, उहाँ जति सकिँदैन। तर उहाँ चाहिँ अब त्यत्तिकै अब श्रमपिता कहाँ हुन्छ त, उहाँ त श्रमपिता भइसक्नु भएको छ होइन। आजको खाना स्पेसल छ हाम्रो।
आज स्पेसल के के बन्दैछ आज यहाँनिर?
आजको अब यो भात त भइहाल्यो सधैँकै होइन, सधैँ जस्तै आजको स्पेसल चाहिँ आज यो चिकनलाई पुरै तारेर रातो हेर्नु न, यतिकै खानु पनि मिल्छ, पुरै खर्याएर अनि मसला बन्दैछ, त्यो मसलामा हालेपछि आज चाहिँ जिब्रो पड्कै पड्कै खान्छन् भन्ने चाहिँ हाम्रो उयो हो क्या अरे। तर अब भरे कसरी खानुहुन्छ श्रमदाताज्यूहरूले भन्नुहुन्छ, श्रमदाताज्यूहरूलाई सोध्नुहोस् न।
तपाईँहरू नै लागेर यहाँकै जनता जो श्रमदाताहरू हुनुहुन्छ उहाँहरू नै लागेर यो खाना बन्छ होइन, एकदम स्पेसल।
हजुर होइन, श्रमदाताहरू मात्रै पनि भन्नु मिलेन, हामी कर्मचारीहरू पनि छौँ। शनिबार नाना त चस्मै झऱ्यो अब। श्रमदाताज्यूहरू पनि हुनुहुन्छ अब, किनभने कर्मचारी दुई चारजना छौँ भने अरू सबै श्रमदाताज्यूहरू हुनुहुन्छ। श्रमबाट चाहिँ असम्भव नहुने कामहरू पनि हुँदो रहेछ भन्ने चाहिँ यो जुन कोकाको उयोबाट थाहा भयो क्या मलाई पनि, त्यसो त पहिला थाहा थिएन। जुन कोकाको काम पाइप तान्दाखेरि त्यो भिरमा कसरी लाने, कसरी यो सम्भव छैन भन्ने सोचेको थिएँ।
पाइप तान्ने।
अझै पनि मलाई कस्तो लाग्छ भने नि सर, त्यो सम्भव भइसकेको काम पनि असम्भव सोचिरहेको छु क्या म चाहिँ, कसरी भयो होला भन्ने क्या त्यस्तो भइरहेको छ। हेर्नुहोस् न, यो मास भनेको मासै रहेछ।
यसरी पाक्दैछ खानेकुराहरू।